यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज मैले यहाँहरूमाझ कक्षा 4 देखि 8 सम्मको विद्यार्थी मूल्याङ्कन प्रक्रिया के हो र कसरी मूल्याङ्कन गरिन्छ, कसरी WGP र GPA अथवा चाहिँ ग्रेड पोइन्ट निकालिन्छ, त्यसको सन्दर्भमा आधारित रहेर म यहाँहरूमाझ आज यस मूल्याङ्कन प्रक्रियाको बारेमा स्पष्ट बनाउनको लागि यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरू हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई यस्तै प्रकारका शैक्षिक भिडियोहरूबाट आफ्ना समस्याहरू समाधान गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला भने नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। कक्षा 4 देखि 8 सम्मको विद्यार्थी मूल्याङ्कन जसरी अहिले 2078 को पाठ्यक्रम परिवर्तन भएर आयो, त्यस अन्तर्गत लेटर ग्रेडिङ सिस्टमलाई हामीले कसरी चाहिँ मूल्याङ्कन गर्ने विद्यार्थीको भन्ने विषयमा हामी गर्छौँ। जस्तै आन्तरिक मूल्याङ्कन के हुने गर्छ, 50%, 50 पूर्णाङ्क अथवा 50% गरिन्छ भने बाह्य मूल्याङ्कन कति प्रतिशतमा गरिन्छ, 50%। र यसको समयावधि कति घण्टाको हुन्छ, 2 घण्टाको हुनेछ र 2 घण्टाको समय दिइन्छ। अब यहाँ हेरौँ, हामीले विद्यार्थी मूल्याङ्कन लेटर ग्रेडिङको आधारमा कसरी गर्ने, त्रैमासिक परीक्षामा विद्यार्थीहरूको मूल्याङ्कनलाई हामी कसरी गर्दछौँ, त्यो कुरा सम्पूर्ण शिक्षक मित्रहरू स्पष्ट हुन जरुरी छ। अधिकांश ग्रामीण क्षेत्रका हामी शिक्षकहरू यसबाट अलिकति टाढा रहेको जस्तो महसुस हुन्छ र धेरै साथीहरूले मलाई यो मूल्याङ्कनको प्रक्रियामा एउटा भिडियो बनाउन भनेपछि म आज यहाँहरूमाझ यो भिडियोलाई पस्कन गइरहेको छु। सर्वप्रथम त्रैमासिक मूल्याङ्कन 50 पूर्णाङ्कमा गरिनेछ र गर्नुपर्दछ। कति पूर्णाङ्कमा? 50 पूर्णाङ्कमा गरिन्छ। लिखित परीक्षा पूर्णाङ्कमा लिए पनि, जति पूर्णाङ्कमा लिए पनि 10 पूर्णाङ्कमा कन्भर्ट गर्नुपर्नेछ। जस्तै हामीले जति 50 पूर्णाङ्कमा परीक्षा गरायौँ भने हामीले कति पूर्णाङ्कमा चाहिँ कन्भर्ट गर्नु पर्यो, 10 पूर्णाङ्कमा कन्भर्ट गर्नु पर्यो। त्यसै सहभागिता अन्तर्गत 4 अङ्क रहनेछ। विद्यार्थीको उपस्थिति र सहभागितालाई हामीले चाहिँ 4 अङ्क छुट्याइएको छ र उसको सहभागिताको आधारमा विभिन्न विषयहरूमा हामी 4 अङ्क दिने गर्छौँ, दिनुपर्नेछ। विषय अनुसार परियोजना कार्य र प्रयोगात्मक कार्यका लागि 36 अङ्क रहनेछ। जस्तै परियोजना कार्य र प्रयोगात्मक कार्यका लागि आदिका लागि कति अङ्क, 36 अङ्क छुट्याइएको छ। विद्यार्थीलाई त्रैमासिक रूपमा 50 पूर्णाङ्क मूल्याङ्कन गरिएको ग्रेड सिट दिनुपर्नेछ। प्रति विद्यार्थीलाई हामीले के गर्नुपर्नेछ, 50 पूर्णाङ्कमा मूल्याङ्कन गरिएको ग्रेड सिट उपलब्ध गराउनु पर्नेछ विद्यार्थीहरूलाई। र त्रैमासिक ग्रेडमा जम्मा क्रेडिट our 16 रहनेछ। जस्तै हाम्रो चाहिँ जम्मा क्रेडिट our कति हो, 32 हो, तर हामीले चाहिँ 50 पूर्णाङ्कको परीक्षा गराउने भएको हुनाले यसको त्रैमासिक परीक्षामा कति हुनेछ, क्रेडिट our भने 16 हुने रहनेछ। एवं प्रकारले त्रैमासिक मूल्याङ्कन कक्षा 4 देखि 8 सम्म जस्तै हामीले के छुट्याइएको छ, हामीले अगाडि पनि विश्लेषण गर्यौं। सहभागिताको आधारमा 4 अङ्क दिइनेछ भने विषयगत पाठ्यक्रममा उल्लेख भए अनुसार, है जुन पाठ्यक्रममा उल्लेख भएको छ त्यो अनुसार हामीले परियोजना र प्रयोगात्मक कार्यको लागि कति अङ्क, 36 अङ्क र त्रैमासिक लिखित परीक्षामा के गर्नेछौँ हामी 10 अङ्क गरेर जम्मा 50 पूर्णाङ्कको के गरिनेछ, विद्यार्थीलाई 50 पूर्णाङ्कमा आधारित रहेर मूल्याङ्कन गरिनेछ। अब हामीले त्रैमासिक मूल्याङ्कन अब के गरिनेछ, त्रैमासिक मूल्याङ्कन निम्नानुसार विद्यार्थीले पाएको जम्मा अङ्कभार ग्रेडमा उल्लेख गर्नुपर्नेछ। जस्तै यहाँ हेरौँ, यहाँ विभिन्न विषयहरू दिएको छ, अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला, स्थानीय विषय, मातृभाषा, संस्कृति। अब हामीले विद्यार्थीको सहभागिताको आधारमा 4 अङ्क दिनुपर्ने, 4 अङ्क पूर्णाङ्क रहेको छ। यस्तै गरेर प्रयोगात्मक र परियोजना कार्य कति रहनेछ, 36 पूर्णाङ्कको हुनेछ। अनि त्रैमासिक परीक्षाको कति हुनेछ, 10 पूर्णाङ्क गरेर जम्मा कति हुनेछ, 50 पूर्णाङ्क। हामीले अगाडि पनि भन्यौँ, यो हामीले जति पूर्णाङ्कमा गराए पनि यसलाई हामीले कतिमा गर्नुपर्नेछ, 10 पूर्णाङ्कमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै विद्यार्थीले क्रमशः चाहिँ के गर्यो त, 3 पायो, 4मा कति पायो, 3 पायो। अनि त्यस्तै प्रकारले 36मा 34, 10मा 8 गरेर कति पायो जम्मा 45। 45 भनेको के भयो यहाँ, ए प्लस। एवं प्रकारले 2.5, नेपालीमा 2.5, 32 परियोजना र चाहिँ प्रयोगात्मक अङ्क, त्यसपछि गएर त्रैमासिक परीक्षाको अङ्कभार 6.5 गरेर 40, 40 भनेको यहाँ ए ग्रेड हो। अब एवं प्रकारले यहाँहरूले यसरी चाहिँ यसको आधारमा रहेर हैन सहभागिता, विद्यार्थीको गरेको प्रयोगात्मक तथा चाहिँ परियोजना कार्य र त्रैमासिक परीक्षामा गरेको प्राप्त गरेको अङ्कभारका आधारमा हामी के गर्छौँ, ग्रेड, अङ्कभारलाई ग्रेडमा उल्लेख गर्ने ग्रेडमा जसरी A grade, B grade, C grade, यसरी चाहिँ हामी विद्यार्थीलाई ग्रेड पोइन्टमा लिने मूल्याङ्कन गर्ने। यसरी हामीले विद्यार्थीको मूल्याङ्कनलाई प्राप्त अङ्कभारका आधारमा ग्रेडलाई हामी के गर्छौँ, ग्रेड निर्धारण गरिसकेपछि हामी अगाडि जान्छौँ। अब हामीले अगाडि त्रैमासिक मूल्याङ्कन प्राप्त ग्रेडका आधारमा ग्रेड पोइन्ट है, जसरी हामीले अगाडि ग्रेडका आधारमा ग्रेड पोइन्ट WGPA र GPA निकाल्नुपर्ने हुन्छ। अब हामीले अगाडि के गर्यौँ त, ग्रेड निकाल्यौँ। अब हामीले के निकाल्नु पर्यो, ग्रेड पोइन्ट र WGP र GPA निकाल्नु पर्नेछ। अब हामीले यहाँ क्रमशः सब्जेक्टहरू हेरौँ। अब इङ्ग्लिसको क्रेडिट our त 5 हो हैन, क्रेडिट our 5 हो, तर हामीले त्रैमासिक परीक्षामा के गरेको 50 पूर्णाङ्कमा विद्यार्थीको मूल्याङ्कन गरिएको हुनाले त्यसको आधामा हामीले के गर्छौँ, त्रैमासिक परीक्षामा हामी के गर्छौँ, मूल्याङ्कन गर्छौँ। अब ग्रेड पोइन्ट यसको कति रहेको छ, 4, अनि ग्रेड ए प्लस र वेट ग्रेड पोइन्ट WGPA कति रहेको छ, 10 रहेको छ। यो विषयगत हो। अब जस्तै नेपालीको 2.5 यो क्रेडिट our हो क्रमशः। एवं प्रकारले यहाँ हेर्न सक्नुहुन्छ जस्तै health physical and creative arts यसको चाहिँ 3 हो, तर हामीले चाहिँ 50मा चाहिँ मूल्याङ्कन गर्ने भएको हुनाले 1.5 भयो। अनि लोकल सब्जेक्ट स्थानीय विषय हैन, मातृभाषा यसको चाहिँ क्रेडिट our 4 हो, तर हामीले चाहिँ अर्धवार्षिक परीक्षामा 50 पूर्णाङ्कमा मूल्याङ्कन गरिएको हुनाले हामीले यहाँ के राख्यौँ त, यसको क्रेडिट our यहाँ 2 रह्यो। अब खास गरिकन अङ्ग्रेजीको चाहिँ क्रेडिट our 5 हो, त्रैमासिक परीक्षा भएकोले यसलाई हामीले चाहिँ आधा 2.5 मा झार्नुपर्ने हुन्छ हैन। यस्तै गरेर लोकल सब्जेक्ट तल मैले अगाडि भने यो 4 पूर्णाङ्क हो, त्यसकारण चाहिँ यसलाई हामीले चाहिँ 50मा चाहिँ मूल्याङ्कन भएको हुनाले 2 क्रेडिट our राख्यौँ। अब अगाडि हामीले नम्बरका आधारमा के गरेका थियौँ त, नम्बरका आधारमा ग्रेड निकालेका थियौँ भने अब त्यही ग्रेडका आधारमा हामीले के गर्नुपर्ने हुन्छ त, ग्रेड पोइन्ट निकाल्नुपर्ने हुन्छ। जस्तै अब हामीले ग्रेड पोइन्ट कसरी निकाल्ने, WGPA कसरी निकाल्ने, WGPA लाई हामीले के गर्ने, क्रेडिट our र पाएको ग्रेड पोइन्टलाई गुणान गर्दा आउने योगफल नै के हो त, WGPA हो भन्ने बुझ्नु पर्यो हामीले। जस्तै हामीले 2.5 ले 4 लाई गुणान गर्दा कति आयो, 10 आयो। यो 10 भनेको के हो, यहाँ WGPA हो। अब हामीले 2.5 3.6 ग्रेड पोइन्टलाई गुणान गर्दा कति हुने भयो, 8 हो। यहाँनिर छ सूत्र WGPA बराबर क्रेडिट our plus GPA हैन। हामीले क्रेडिट आवरलाई GPA लाई गुणान गर्दा आउने योगफल के हो त, WGPA हो। अब हामीले के गर्नुपर्छ, सम्पूर्ण क्रेडिट आवरलाई चाहिँ के गर्ने, जोड्ने। अब यो सबै क्रेडिट आवरलाई जोड्दाखेरि यहाँ 16 आयो र हामीले जति चाहिँ WGPA जुन चाहिँ क्रेडिट our र ग्रेड पोइन्टलाई गुणा गर्दा आएको योगफल हो त्यसलाई हामी WGPA भन्छौँ। त्यो WGPA यहाँ कति रह्यो, 57। अब हामीले 57ले 16लाई भाग गर्दा अब आउने योगफल नै के हो त, के हो, एभरेज ग्रेड पोइन्ट हो। हामीले यहाँ ग्रेड पोइन्ट कति आयो, 3.56। अब एवं प्रकारले यो हामीले चाहिँ त्रैमासिक मूल्याङ्कनको यो GPA निकाल्ने, WGPA र GPA निकाल्ने तरिका हामीले यहाँ बुझ्यौँ। अब एवं प्रकारले अब त्रैमासिक परीक्षा चाहिँ सम्पन्न भइसकेपछि हामीले विद्यार्थीहरूलाई यो जसरी यहाँ हामीले भरेका छौँ, जसरी चाहिँ विद्यार्थीलाई दिने ग्रेड सिटमा भने ध्याय बमोजिमको विवरण समावेश गर्नुपर्ने छ। जस्तै हामीले चाहिँ विद्यार्थीलाई के गर्छौँ, त्रैमासिक परीक्षा सम्पन्न भइसकेपछि हैन उसले चाहिँ कुन ग्रेड पोइन्ट ल्यायो अथवा चाहिँ ग्रेड के ल्यायो र रिमार्क्समा हामीले चाहिँ आउटस्ट्यान्डिङ, भेरी गुड, एक्सलेन्ट हैन, यसरी हामीले के गर्नुपर्ने हुन्छ, गुड हैन, यसरी हामीले चाहिँ उल्लेख गरिकन विद्यार्थीहरूलाई ग्रेड सिट उपलब्ध गराउनु पर्ने छ। अब हामी वार्षिक परीक्षातिर लाग्छौँ। अब वार्षिक परीक्षा मूल्याङ्कन 100 पूर्णाङ्कको हुनेछ। अब यो 100 पूर्णाङ्क के हुनेछ भनेपछि 50 पूर्णाङ्क इन्टर्नल र 50 पूर्णाङ्क एक्सटर्नल गरेर आन्तरिक र बाह्य गरेर 50-50 पूर्णाङ्कमा विभाजन गरिएको छ। अब लिखित परीक्षा जति पूर्णाङ्कमा लिए पनि 50 पूर्णाङ्कमा कन्भर्ट गर्नुपर्नेछ। जस्तै तपाईँले 75 पूर्णाङ्कमा चाहिँ परीक्षा लिनुभयो भने पनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्नेछ, 75 पूर्णाङ्कमा परीक्षा गराइयो तर हामीले कन्भर्ट गर्दाखेरि के गर्नु पर्यो, 50 पूर्णाङ्कमै ल्याउनु पर्छ। अगाडि सहभागिता अन्तर्गत चाहिँ 4 अङ्क नै रहनेछ। हामीले चाहिँ सहभागिताको आधार सहभागिता अन्तर्गत 4 अङ्क नै रहेको छ वार्षिक परीक्षामा पनि। विषय अनुसार परियोजना कार्य, प्रयोगात्मक कार्य आदिका लागि 36 अङ्क रहनेछ है। अब चाहिँ हामीले अगाडि पनि भन्यौँ परियोजना कार्य र प्रयोगात्मक कार्यको लागि वार्षिक परीक्षामा पनि के हुनेछ, अङ्कभार 36 नै रहनेछ।
वर्षभरिको त्रैमासिक परीक्षा बाबतको 10 अङ्कभारका लागि दुईवटा त्रैमासिक परीक्षा आएको 10-10 अङ्कभारलाई 5-5 अङ्कमा रूपान्तरण गरी विद्यालयको पाएको जम्मा अङ्कभार राख्नुपर्ने छ। जस्तै हामीले दुईवटा चाहिँ त्रैमासिक परीक्षाहरू बनायौँ 10-10 पूर्णाङ्कमा। अब ती 10-10 पूर्णाङ्कमा बनाइएका चाहिँ परीक्षाहरूलाई, ती दुईवटा परीक्षालाई हामीले के गर्नुपर्नेछ, विद्यार्थीलाई गरिएको दुईवटा त्रैमासिक परीक्षामा यो जो 10-10 पूर्णाङ्क छ, यो 10-10 पूर्णाङ्कलाई हामीले के गर्नुपर्नेछ, 5-5 अङ्कमा रूपान्तरण गर्नुपर्नेछ अथवा कन्भर्ट गरेर विद्यार्थीले पाएको जम्मा अङ्कभार के गर्नुपर्नेछ, राख्नुपर्नेछ। विद्यार्थीलाई 100 पूर्णाङ्कमा मूल्याङ्कन गरिएको ग्रेड सिट दिनुपर्नेछ र हामीले वार्षिक परीक्षामा के गर्नेछौँ, 100 पूर्णाङ्क जस्तै 50 पूर्णाङ्क आन्तरिक र 50 पूर्णाङ्क बाह्य, यसको छुट्टै छुट्टै मूल्याङ्कन गरी विद्यार्थीलाई के गर्नुपर्छ, 50 पूर्णाङ्क र त्यो पूर्णाङ्क 50 पूर्णाङ्कलाई हामी पाउने त्यसलाई जोड्छौँ, त्यसको छुट्टा छुट्टै मूल्याङ्कन गरिकन विद्यार्थीलाई हामीले के गर्नुपर्छ, वार्षिक ग्रेड सबै विषयमा गरी जम्मा क्रेडिट our भनेको 32 रहनेछ। अब हामीले के गर्यौँ, अर्धवार्षिक परीक्षामा हामीले 16 गराएका थियौँ, किनभने आधा पूर्णाङ्कमा अथवा 50% मा हामीले परीक्षा गराएको हुनाले, तर वार्षिक परीक्षामा भने यसको क्रेडिट our कति नै हुनेछ, 32 नै रहनेछ। यहाँसम्म क्लियर भइसक्नुभयो होला। अब हामी अगाडि लाग्छौँ। अब हामीले वार्षिक मूल्याङ्कन कक्षा 4 देखि 8 सम्म सहभागिताको आधारमा अङ्क कति रहनेछ, उही 4 नै रहनेछ। विषयगत रूपमा पाठ्यक्रममा उल्लेख भए बुझ्यौँ, जुन पाठ्यक्रममा उल्लेख छ त्यो उल्लेख भए अनुसार प्रयोगात्मक र परियोजनात्मक कार्य अन्तर्गत 36 पूर्णाङ्क नै रहनेछ। अनि पहिलो त्रैमासिक परीक्षाको 5 पूर्णाङ्क, हामीले जो 10 पूर्णाङ्क भन्यौँ नि, 10मा कन्भर्ट गर्नुपर्नेछ, त्यो के थियो, त्यो अर्धवार्षिक अथवा त्रैमासिक परीक्षाको हकमा थियो। तर हामी ती परीक्षाहरूलाई के गर्छौँ, 5 5मा डिभाइड गर्नेछौँ फेरि, हैन। दोस्रो त्रैमासिकमा 5 गरेर पहिलो त्रैमासिकमा 5, 10लाई 5मा कन्भर्ट गर्ने र दोस्रो त्रैमासिकमा भएकोलाई 10लाई पनि के गर्ने, 5मा गर्ने। र वार्षिक परीक्षा लिखित परीक्षा जो अन्तिम परीक्षा हुन्छ लिखित परीक्षा, त्यो 50 पूर्णाङ्कको रहनेछ र जम्मा कति हुन्छ, 100 पूर्णाङ्कमा विद्यार्थीको मूल्याङ्कन गरिनेछ। अब अगाडि बढौँ। वार्षिक परीक्षा आन्तरिक र बाह्य मूल्याङ्कनको नमुना हामीले के गर्नुपर्नेछ, यसरी चाहिँ विद्यार्थीको आन्तरिक र बाह्य मूल्याङ्कनलाई के गर्नुपर्नेछ, यसरी मूल्याङ्कन गर्नुपर्ने छ। जस्तै अङ्ग्रेजी विषयको लागि अङ्कभार कति छ, 4 रहेको छ, यो सहभागिता अन्तर्गत हो। जस्तै परियोजनात्मक र प्रयोगात्मक कार्यका लागि कति छ, 36 पूर्णाङ्क। अब पहिलो परीक्षा, पहिलो त्रैमासिक परीक्षा, पहिलो त्रैमासिक परीक्षामा 5 अङ्कभार र दोस्रो त्रैमासिक परीक्षामा के छ, 5 अङ्कभार। यो सबै गरेर कति आयो, जम्मा 45। हामीले के गर्नुपर्छ, सहभागिता, प्रयोगात्मक कार्य र त्रैमासिक परीक्षाको जम्मा कति आयो, 41 आयो। र अब हामी यो के हो, बाह्य मूल्याङ्कन अन्तर्गत गरिएको यो मूल्याङ्कन हो। यसरी हामीले चाहिँ छुट्टा छुट्टै रूपमा यसलाई के गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जस्तै यो 50 र यो 50लाई जोडेर संयुक्त रूपमा तपाईँले चाहिँ राख्न पाउनुहुन्न, त्यो विवरणलाई हामीले चाहिँ यसरी मूल्याङ्कन गरिनु हुँदैन। यहाँनिर स्पष्ट हुन जरुरी छ। हामीले चाहिँ जो आन्तरिक मूल्याङ्कन गरेका छौँ त्यो आन्तरिक मूल्याङ्कनको छुट्टै मूल्याङ्कन गरिनुपर्छ भने जुन चाहिँ बाह्य मूल्याङ्कन हो त्यो बाह्य मूल्याङ्कनलाई हामीले के गर्नुपर्ने हुन्छ, छुट्टै चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जस्तै आन्तरिक मूल्याङ्कन अन्तर्गत हामीले के गर्यौँ, 3, अब यो के हो, सहभागिताको आधारमा, परियोजनात्मक कार्यको कार्य बापत र प्रयोगात्मक कार्य बापत जो यो 36 पूर्णाङ्क रहेको छ हामीले यसरी मूल्याङ्कन गर्यौँ। त्यस्तै गरेर त्रैमासिक परीक्षा, पहिलो त्रैमासिक परीक्षामा 5 अङ्कभार रह्यो, त्यस दोस्रो त्रैमासिक परीक्षामा 5 अङ्कभार रह्यो। एवं प्रकारले हामीले मूल्याङ्कन गर्यौँ र यसको संयुक्त आउने एक फल के भयो त, यसको जम्मा अङ्कभार रह्यो। अब एवं प्रकारले जो चाहिँ बाह्य मूल्याङ्कन जो अन्तिममा हामी लिखित परीक्षा लिन्छौँ त्यो लिखित परीक्षाको पनि है छुट्टै यहाँ के गर्नुपर्छ, उसको मूल्याङ्कन गरिनुपर्छ। अब अगाडि बढौँ। अब यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ, यसलाई चाहिँ विशेष गरी ध्यान दिनुहोला। वार्षिक मूल्याङ्कन जस्तै औसत ग्रेड पोइन्ट र विषयको अन्तिम ग्रेड निकाल्ने तरिका। अब कसरी निकाल्ने त अन्तिम ग्रेड, हैन, ग्रेड पोइन्ट कसरी निकाल्ने? अब 50% आन्तरिक मूल्याङ्कन र 50% बाह्य मूल्याङ्कनको भार भएकाले पाठ्य घण्टा पनि सोही अनुसार आधा गर्ने र आन्तरिक र बाह्य मूल्याङ्कनमा विद्यार्थीले पाएको अङ्कभार छुट्टा छुट्टै राख्ने। जस्तै हामीले अगाडि भन्यौँ, जो चाहिँ आन्तरिक मूल्याङ्कन हो त्यो 50% त्यो छुट्टै मूल्याङ्कन गर्ने र जो 50% हामी चाहिँ अन्तिम परीक्षामा लिखित परीक्षा लिन्छौँ त्यो लिखित परीक्षाको के गर्ने, 50 पूर्णाङ्कको छुट्टै मूल्याङ्कन गर्नुपर्ने छ। अब जस्तै आन्तरिक र बाह्य मूल्याङ्कनमा विद्यार्थीले पाएको अङ्कभारको आधारमा ग्रेड निर्धारण तालिका अनुसार ग्रेड पोइन्ट लेख्ने, हैन, स्पष्टै छ। आन्तरिक र बाह्य मूल्याङ्कनको पाठ्य घण्टाको ग्रेड पोइन्टलाई छुट्टा छुट्टै गुणान गरी WGPA निकाल्ने। अब हामीले के गर्ने, ग्रेड पोइन्ट बाह्य मूल्याङ्कनको पाठ्य घण्टा र ग्रेड पोइन्टलाई के गर्ने, छुट्टा छुट्टै गुणन गरेर डब्ल्युजिए निकाल्नुपर्ने हुन्छ। अब आन्तरिक र बाह्य मूल्याङ्कनमा आएको डब्ल्युजिपिए लाई जोडेर विषयको पाठ्य घण्टाको भाग गरी विषयगत अन्तिम ग्रेड निकाल्ने। अब विषयगत पनि के गर्ने, अन्तिम ग्रेड निकाल्ने। यसरी भाग गर्दा निस्किएको अङ्कलाई तलको विषयगत अन्तिम ग्रेड रेन्ज अनुसार अन्तिम ग्रेड निर्धारण गर्ने अथवा दिने भनेको छ। अब यो पढिसकेपछि यसलाई चाहिँ स्क्रिनसट गरेर पढ्न पनि सक्नुहुन्छ यहाँहरूले। अब यहाँ अगाडि अब यो तालिकालाई हामीले यहाँ विस्तृत रूपमा यसको अध्ययन गर्न जरुरी छ। अब हामीले अगाडि पनि चाहिँ यसको बारेमा विश्लेषण गरिसकेका छौँ। जस्तै मानौँ उदाहरणको लागि विद्यार्थीलाई हामीले 50-50 पूर्णाङ्क आन्तरिक र बाह्य मूल्याङ्कन गरी दुई किसिमका मूल्याङ्कनबाट विद्यार्थीको मूल्याङ्कन गर्ने गरिन्छ। अब सोही अनुसार हामीले के गर्छौँ, ती 50-50 पूर्णाङ्कमा गरिएका मूल्याङ्कनहरू तिनीहरू छुट्टा छुट्टै रूपमा के गरिन्छन्, मापन गरिन्छन् अथवा मूल्याङ्कन गरिन्छन्। तिनलाई एकै ठाउँमा राखेर हामीले मूल्याङ्कन गर्न मिल्दैन। अब हामीले यहाँ भन्यौँ इङ्ग्लिसको चाहिँ क्रेडिट our कति हो, 5 हो। तर हामीले के गर्छौँ त थ्योरीलाई 2.5, यसको क्रेडिट our 2.5 हो थ्योरी अन्तर्गत, जो हामी अन्तिम परीक्षामा लिखित परीक्षा लिन्छौँ। जो हाम्रो इङ्ग्लिसको इन्टर्नल हो त्यो इन्टर्नलको कति हो, 2.5 गरेर जम्मा कति हो, 5 हो। अब यस्तै प्रकारले मार्क्स उसले कति भयो, 40, 45, 43, 36 एवं प्रकारले प्रत्येक विषयमा यसरी छुट्याइएको छ। यहाँ विषयहरू दिएको छ, यसलाई हेर्नुहोला। अब उसले पाएको ग्रेड पोइन्ट, हामीले ग्रेड पोइन्ट त निकालिसक्यौँ। अब ग्रेड पोइन्ट यहाँ निकालियो, प्रत्येक विषयको ग्रेड पोइन्ट यहाँ दिएको छ। अब हामीले डब्ल्युजिपिए यहाँ कसरी निकाल्छौँ त भन्दा डब्ल्युजिपिए क्रेडिट our र उसले पाएको ग्रेड पोइन्टलाई के गर्ने, गुणन गर्ने। गुणन गरिन आएको योगफल यहाँ के हो, डब्ल्युजिपिए हो, वेट ग्रेड पोइन्ट हो है। अब हामीले यो प्रत्येक विषयको के गर्यौँ त क्रेडिट our र ग्रेड पोइन्टलाई गुणा गरी आउने योगफलको आधारमा डब्ल्युजिपिए अथवा वेट ग्रेड पोइन्ट हामीले यहाँ के गर्यौँ, निर्धारण गर्यौँ। अब चाहिँ हामीले निर्धारण गरिसकेपछि अब हामीले के गर्ने त, ग्रेड कसरी निकाल्ने हैन, फाइनल ग्रेड कसरी निकाल्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अन्तिम ग्रेड निकाल्ने तरिका अब कस्तो त भन्दा अब दुवै चाहिँ इन्टर्नल र एक्सटर्नल, आन्तरिक र बाह्य दुवैबाट आएको अङ्कलाई के गर्ने, जोड्ने। जस्तै यहाँ हेर्नुहोस्, यहाँ के गर्यो, 10 र 9लाई जोड्दा कति आयो, 19 आयो। अब 19लाई हामीले केले भाग गर्ने त, जम्मा क्रेडिट आवरले, सम्बन्धित विषयको जम्मा क्रेडिट आवरले के गर्ने, भाग गर्ने। भाग गरेको आएको योगफल नै के हो त, जिपिए हो। र ग्रेड के हो, ए हो, ए प्लस आयो। 3.6 भन्दा माथिको ग्रेड पोइन्टलाई के गर्छ, ए प्लस मान्छ। त्यसकारण चाहिँ हामीले यसको लागि कसरी ग्रेड निर्धारण गर्ने भन्ने सन्दर्भमा ग्रेड तालिका पनि हेर्न उत्तिकै आवश्यक हुन्छ। अब नेपालीको हेरौँ, 2.5 2.5 5 क्रेडिट our छ। अब हामीले यो 2.5लाई 3.6 ले गुणा गर्दा 8 आयो। अब 2.5लाई 3.2 ले गुणा गर्दा कति आयो, 8 आयो। 9 र 8लाई गुणा गर्दा प्लस गर्दा जोड्दा कति आयो, 17 आयो। अब 17लाई नेपाली विषयको जम्मा क्रेडिट आवरले गुणन गर्दा कति आयो, भाग गर्दा सरी 3.4 आयो। 3.4 भनेको यहाँ के हो त, ए ग्रेड हो। एवं प्रकारले प्रत्येक विषयको यहाँहरूले के गर्न सक्नुहुन्छ, ग्रेड र ग्रेड पोइन्ट निकाल्न सक्नुहुन्छ। अब हामीले अब चाहिँ फाइनल अब सब टोटलमा जस्तै सम्पूर्ण विषयको उसले प्राप्त कति हामीले चाहिँ के गर्नु पर्यो, हामीले उसको चाहिँ ग्रेड पोइन्ट निकाल्नु पर्यो। अब ग्रेड पोइन्ट निकाल्नका लागि के गर्नु पर्यो, जिपिए बराबर प्रत्येक विषयको के गर्ने, उसको आन्तरिक र बाह्य दुवै मूल्याङ्कनको प्रत्येक विषयको अङ्कलाई हामीले यहाँ के गर्ने, राख्ने, डब्ल्युजिपिए लाई जोड्ने। जो डब्ल्युजिपिए छ यहाँ, यो डब्ल्युजिपिए लाई प्रत्येकलाई जोड्ने र हाम्रो चाहिँ जो चाहिँ पाठ्य घण्टा हो, त्यो पाठ्य घण्टा भनेको कति हो, 32 हो। त्यो 32 पाठ्य घण्टाले के गर्ने, भाग गर्ने। भाग गरेर आएको योगफललाई हामी के भन्छौँ त, ग्रेड पोइन्ट भन्छौँ अथवा ग्रेड पोइन्ट, अन्तिम ग्रेड पोइन्ट निर्धारण गर्न सकिन्छ। यहाँहरूले पक्कै पनि यो कक्षा 4-8 को मूल्याङ्कन पद्धतिको बारेमा धेरै साथीहरूको जिज्ञासा रहेको हुनाले मैले आज यो भिडियो यहाँहरूलाई स्पष्ट बनाउने कोसिस गरेको छु। यहाँहरूले जस्तो बुझ्नुभयो त्यस्तै प्रतिक्रिया दिन यहाँहरूले नभुल्नुहोला र यहाँहरूले यो भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला र यहाँलाई जस्तो लाग्यो उस्तै टिप्पणी पनि छोडिदिनुहोला। यहाँहरूले बुझ्नुभयो भएन, यहाँहरूलाई स्पष्ट पार्ने कोसिस मेरो सफल हुन सकेको सकेन र आगामी दिनमा काम गर्ने हौसला प्रदान गर्नका लागि भए पनि यहाँहरूले कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि टिप्पणी गरिदिनुहोला। र आजको यस भिडियोबाट म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्।
र यो भिडियो यहाँहरूको लागि उपयोगी बनोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूमाझ म बिदा हुन्छु। नमस्ते, have a nice day.